YouTube family, welcome back Sunuwar Dipawar ब्लगमा फेरि पनि हजुरहरूलाई स्वागत गर्न चाहन्छु। अनि I hope सबैजना सुस्वास्थ्य नै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन भन्दा पनि ठिकै छु अहिलेसम्म, जे होस्। अनि सो हजुरहरूको माझ एकदम लङ टाइम पछि फेरि पनि भिडियो लिएर उपस्थित भइसकेको छु। सबैले सपोर्ट र माया देखाइदिनु होला, किनकि मलाई चाहिने भनेको तपाईँहरूको माया हो है गाइज। सो अनि हजुरलाई पनि सपोर्ट भन्ने कुरो मबाट भइहाल्छ। अहिले चाहिँ म नाङ्गो त नभनौँ, तलतिर लागेको छु होइन, तर मासतिर कपडा छैन। सो खेतको धानबारीतिर आएको छु है। धानबारी चाहिँ म किन आएको भन्दा चाहिँ यहाँ हाम्रो मङ्की साहेबज्यूहरू चाहिँ आउनु भएको रहेछ क्या, यसो धान गोड्नुलाई यार। उहाँहरूलाई चाहिँ फेरि अति तरिकाले गोड्छ क्या धान, मा कसम। मान्छेले अब के गोड्छ, तिनीहरूले गोडिदिन्छ यार धान। सो उहाँहरू चाहिँ यहाँ धानबारीमा आएर पुरा हाम्रो चाहिँ आलीमा के हुन्छ भने गाइज, यहाँ देख्दै हुनुहुन्छ नि, हौ त्यो यो देखेको चाहिँ मासको झ्याङहरू हो क्या पुरा। उहाँहरू त दिँदै रहेछ यार, मास लिनु भएन नि त। उहाँहरूले दिए भने त्यति झ्याङमै दिएपछि त अनि भोलि पर्सि फल्दैन होइन। सो अनि उहाँहरूलाई चाहिँ मैले अघि नै यसो धपाइसकेँ, भिडियो गरिनँ मैले होइन। हतार हतार आएको टाप दिइहाल्यो नि होइन मान्छे देखेपछि है। त्यो गाइज, हाम्रो मङ्की ज्यूहरू चाहिँ भागिसक्नु भइसक्यो। उहाँहरूलाई मैले धान गोड्नु दिएन, उहाँहरूलाई दुःख दिन चाहन्न क्या यार। हामी मान्छेले मिहिनेत गरेर धान गोडिसक्यो गाइज, देख्न सक्नुहुन्छ है। धान गोडेको झारहरू पनि निस्किसक्यो। धान चाहिँ तपाईँको यस्तो गोड्यो कि यस्तो गोड्यो कि मा कसम, धान गोड्दा गोड्दा तपाईँको यो नङ्ग्रा त हात के भएको थियो भन्ने कुरो त्यतिखेरैसम्म थियो। अहिले चाहिँ ठिकै भइसक्यो। हिजोसम्म लाग्यो यार धान गोड्नु। ओ my God, घाम लाग्यो यार। ल thank you. घामले चाहिँ फेरि अति पोलिदिइहाल्छ क्या फेरि घाम निस्केपछि चाहिँ। त्यसै फेरि नाङ्गो ज्यान छ यहाँ होइन। सो धानबारीहरू चाहिँ यत्तिकै भइसकेको छ गाइज हाम्रो। यो देखेको चाहिँ हाम्रो खेतहरू भयो। तपाईँलाई अहिले म हाम्रो खेततिर भिजिट गरिरहेको छु। हाम्रो दाइ तलबाट आउँदै हुनुहुन्छ है। उहाँ पनि सकभर मङ्की ज्यूलाई नै हेर्न आउनु भएको होला। सो गाइस, आज चाहिँ तपाईँहरूलाई म हाम्रो खेतबारे भिजिट गराइरहेको छु। हेलो दाइ, कता हो अनि यार? तामा खान्छ भने मुलाहरूले। हाम्रो दाइ चाहिँ यसो तामा हेर्न आउनु भएको अरे। अब बाँदरले चाहिँ फेरि तामा यस्तो दामी खाइन्छ कि मा कसम, छोडिदिउँ कुरै, चिरिपे पारिदिन्छ बाँसको तामाहरू चाहिँ। हाम्रो कप्लेटीमा बाँसहरू छ है, सब तामा भाँचेर खाएर बढाइदिएन यार, त्यस्तो छ। अनि गाउँको भूगोलहरू चाहिँ यस्तो छ है गाइस हाम्रो। अब क्यामेरै यस्तो छ यार, चिन्दैन केही चिन्दैन। सबको अहिले चाहिँ धान गोडाइ चलिरहेको छ गाउँघरमा चाहिँ। यहाँ गाउँमा अरू को कसले चाहिँ गोडी भ्यायो भन्ने कुरो थाहा छैन। हामीले चाहिँ गोडी भ्यायौँ हिजोको दिनमा। अनि यसरी पानीहरू चुन्छ है, अनि यसरी थुन्नुपर्छ यार। चामलको भात खानु गाह्रो छ यार गाइज। पानी हेर्नुपर्छ खेततिर, नभए धुट्टो बनाउँछ यार। यो खेतको हलचल भयो। तपाईँहरूलाई अब मैले यसो घरको चलपल पनि देखाउनु पऱ्यो नि त होइन। सो गाइज, भिडियो हेर्दै गर्नु होला, फेरि हामी जोडिने छौँ है त।
सो गाइस, आज म हजुरहरूलाई हाम्रो कागतीको अवस्था के छ त्यो देखाउनु गइरहेको छु है त। यता हाम्रो बाख्राको खोर भइहाल्यो। सो होइन, अब भने म यसो घुरेनतिर होइन, कागतीको अवस्था। कागती धेरै नै अस्ति नै हामीले टिपेर खाइसक्यौँ है, आज पनि हल्का हल्का देख्न सक्नुहुन्छ है। कागती चाहिँ यार टिप्ने बेला भइसकेको छ यार। यहाँ ल कपडे पनि अति फलाएको छ कपडेतिर पनि। के गर्ने यार, आफ्नो घरमा बसी खासै बस्नु नलाग्दो रहेछ क्या यहाँ। घर बाहिर हुन्छ यो कागतीको यति सम्झना आउँछ कि। अब कागती त होइन जताततै छ है, पाकिसकेको छ यार। ल गाइस, कागती हल्का यता छ होइन, अनि मासतिर छ है। अनि यहाँ चाहिँ हामीले सुपारीहरू यहाँ रोप्दैछौँ। सो आयो यस्तै भयो हाम्रो road, main road, main highway guys, हाम्रो गाउँको मेन रोड। अब तपाईँहरूलाई चाहिँ मेरो गाउँ आयो भने चाहिँ अब मेरो घर कहाँ हो भन्ने कुरो लोकेसन चाहिँ तपाईँहरूलाई देखाउनु पऱ्यो क्या गाइज। ठ्याक्कै लोकेसन चाहिँ अब कहाँ पर्छ भन्दाखेरि गाउँ त जल्किने हो नि त होइन। चढसँगले यहाँ देख्नुहुन्छ, यहाँ लोकेसन के छ, जल्किने छ होइन, जल्किने होइन। यो जल्किने साइन बोर्ड यहाँ रहेको छ। अनि यो एरियाहरू चाहिँ फेरि सबै हाम्रो पर्छ। चट्टसँगले मेरो घर पनि त्यहाँ पर्छ है त। यो लोकेसन यसलाई चिनिराखौँ गाइस, मेरो घर यहाँ पर्छ भन्ने कुरो। अनि यहाँ जल्किने खोला, यहाँ पुल रह्यो, पारी जङ्गलहरू छ है। यस्तै छ है त गाइस। हाम्रो यार एउटा मात्रै छ यार डल्ले गोरु। उहाँको साथी बिदा भइहाल्यो यार अस्ति नै होइन। मैले अस्ति नै सर्ट भिडियो पनि हालेको थिएँ, हजुरलाई थाहा भयो होला। आऊ ए गाह्रो छ जिन्दगी, एक्लै छ यार। कनाइदिनु भन्छ यार केटा, तिमीलाई कनाइ बस्ने यार फुर्सद छैन यार। ल माया गर्ने ल आऊ। ए हात चाट्नु, खालि हात चाट्नु यार, खालि हात चाट्नु भन्छ क्या यो हाम्रो सर चाहिँ। घाँस हालिदिउँ तिमीलाई। एउटा छ हाम्रो सर। सो गाइस, अब भने म घरतर्फ लागेँ। हाम्रो कुखुरा बाघहरू हाई हाई नेबुवाहरू यहाँ यसरी छ है त। घरमा छ यार नेबुवा, नभए यस्तो खानु लाग्यो। घरमा भएपछि केही कुरो वास्ती नलाग्दो रहेछ। अनि यो चाहिँ म आफैले ल्याएको लुद्राक्षीको झ्याङ यत्रो भइसकेको छ रोपेर। सो हाम्रो बिल्ली खालि यार सुत्नु मात्रै भन्छ यार, राति पनि दिन पनि। खासमा चाहिँ हाम्रो बिरालोहरू चाहिँ होइन है, बिरालोहरू चाहिँ सब गाउँको हो है, तर हुर्काउनु के के गर्नु हाम्रैमै आउँछ यार। के ए गरौँ न ल। कति 2 महिनाको भयो नि त है? 2 महिना कि कति महिनाको भयो? कति पर्यो 2 महिनाको? अरू बेल काट्ने दाइ, दाइ त यार हराउनु भयो जस्तो लाग्यो नि यसपालि त। अनि
अस्ति
कोहिले आउला कोहिले आउला भनेर कुर्दा कुर्दा भयो यसपालि त यार। बेल काट्ने दाइ हुनुहुन्छ उहाँ चाहिँ। मेरो ड्युटी चाहिँ यहाँ फेरि चाहिँ लोकल यहाँ अर्ग्यानिक तपाईँको यहाँ हर्दी कुट्दैछु है त, त्यहाँ छ आधी। अनि फेरि अर्को काली पनि छ क्या हाम्रो चाहिँ यहाँ।
के हो? अल्छीहरू छ क्या, एकदम अल्छी। रात दिनै सुत्नु भन्छ यार। यहाँको सुत्नु बाहेक केही काम छैन यार। यसो मुसा सुसा मार्ने ड्युटी गर्नुपर्ने यार। ल घाममा बस। माउ चाहिँ कहाँ गएको छ, माउले छोडिसक्यो यिनीहरूलाई। यो सब गाउँकै हो, तर हाम्रो घरमा चाहिँ एनी टाइम पाल्नु त हामी केही पनि पाल्दैन, न हामी बिरालो पाल्छौँ न पपीहरू पाल्छौँ। पपी पनि आइरहेको छ, अहिले चाहिँ रोइँदो रहेछ। पपी पनि एनी टाइम घरमा हुन्छ, तर अहिले चाहिँ रोइँदो रहेछ, कहाँ गयो? अहिलेसम्म थियो त्यस्तो। आमामा घाम चाहिँ आगो लागेको छ है। अनि यहाँ च्याउको बिस्कुन छ गाइस। माथि छतमा पनि च्याउको बिस्कुन छ है हाम्रो। अहिले चाहिँ हल्का च्याउ पाउँछ क्या अहिले चाहिँ सिजनमा, बर्खा सिजन हो नि त अहिले, च्याउहरू पकाइरहेको छ जङ्गलमा गाइस। अब भिडियो हेर्दै गर्नु होला, मेरो काम फेरि कसले गरिदिने होइन, यहाँ ड्याङ किड्याङ हान्नुपर्ने छ। अब म कामतिर लाग्छु गाइस, तपाईँहरू हेर्दै गर्नु होला है त। ल यहाँ यो कसले हानिदिने, यो यसरी कसले कुटिदिने है, पारेर ल।
कस्तो?
कहाँ हाँसेको त यार? राइट।
खै हाल्नु न। आज।
हेलो फ्यामिली, सो अनि हजुरहरूलाई के कस्तो लाग्यो भिडियो? सबैले सपोर्ट र माया देखाइदिनु होला होइन। यस्तै भइरहेछ गाउँघरतिर है, बाहिर हिँड्नु पाएको छैन, अनि त्यसैले भिडियो बनाउनु पाएको छैन गाइस। सो भिडियो आउने नै छ, सबैले सपोर्ट र माया देखाइदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने सो सब्सक्राइब गर्नु होला। हजुरहरूलाई पनि म ब्याक दिनेछु, एकअर्कामा मिलेर अगाडि बढ्नुपर्छ भन्दै गाइस आजको भिडियो चाहिँ यति नै रहेको छ। के कस्तो लागेको फेरि अर्को नेक्स्ट भिडियोमा भेट गर्नेछु भन्दै आजको लागि यति नै। Let's see guys.